मेरो बाल्यकालको अवस्था त अब एउटा तपाईँको अब मेरो जन्म चाहिँ तेह्रथुम जिल्लाको चाहिँ के अरे जलजले गाविस, हालको चाहिँ के अरे तपाईँको फेदाप गाउँपालिका 3 निगालेमा हो। मेरो बाजेहरू माथि चेप्चु बाजेहरू, कुप्रा बाजेहरू, त्यो हाम्रो माथिकै पुस्ताको बाजेहरू त होइन, अब माथि तपाईँको हङसाङसिङ भन्ने हाम्रो मूल पुर्खा चाहिँ त्यो जलजलेमा आएर बसेको निगालेमा। हङसाङसिङको चाहिँ छोरा श्रीबाज, श्रीबाजको छोरा दलवीर, दलवीरको छोरा चाहिँ तपाईँको नरबहादुर कान्छा, अनि उसको छोरा मोहन सिंहको छोरा म।
तपाईँको नाम चाहिँ?
मेरो चाहिँ अब चिनामा लेखेको चाहिँ हरिप्रसाद लिम्बू, अब पछिबाट हरि चौङमाङ भनेर चाहिँ भयो, तर मेरो मौलिक अब आफ्नो भाषिक नाम चाहिँ सेन्सेनाङ चौङमा।
भूमिगत नाम चाहिँ?
र म चाहिँ अब बाउको चाहिँ पहिलो जेठो छोरो।
बुवा कति वर्ष पुग्नुहुँदा तपाईँ जन्मिनु?
मेरो बुवा चाहिँ तपाईँको 2072 सालको 7 भनेपछि 7 8 15 लगभग 35 वर्ष मभन्दा जेठो बुवा। म 2007 साल श्रावण 27 गते जन्मेको हो। र बुवा चाहिँ तपाईँको अब इन्डिया आर्मीको
ए,
नायब सुबेदार।
आर्मी क्लबको पो पर्नु भएछ।
अनि पछि उहाँ चाहिँ तपाईँको नेपालमा पनि 2007 साल पछाडि तपाईँको थाना इन्चार्ज भएर चैनपुरमा बस्नुभएको। अनि उनको ज्येष्ठ सुपुत्र म। पहिला स्कुल थिएन, हामीलाई चाहिँ के अरे बाहुन एउटा ढुङ्गेल सैला भन्ने बाहुनले एउटा चौरीमा पढाउँथ्यो। अनि त्यस बेला काठको पार्टी हुन्थ्यो, पार्टीमा चाहिँ तपाईँको माटोको धुलो ढुङ्ग्रोमा हालेर लगेर त्यो तपाईँको चक पनि थिएन, त्यो धुलोमा लेख्नु पर्थ्यो क ख बारखरी अ आ इ क ख, कसैले हल्लाइदियो भने सबै मेटिन्थ्यो होइन। र तर पछि हाम्रो बुबाहरूले चाहिँ अलिकति सङ्घर्ष गर्नुभयो र हाम्रै जन्म ठाउँ निगालेमा चाहिँ जलकन्या प्रावि स्कुल स्थापना गर्नुभयो कक्षा 5 सम्मको। र त्यस बेला चाहिँ अनि त्यहाँ हामीले पढ्यौँ। मेरो प्रारम्भिक शिक्षा त्यहीँबाट सुरु भयो। त्यस बेला हामीलाई पढाउने चाहिँ हिजो अस्ति बितेर जानुभयो, यो रिटिङ रिटिङ नबजाउ विनय भन्ने चाहिँ एलपी जोशी, उनी हाम्रा शिक्षक हुनुहुन्थ्यो त्यस बेला,
ए, तपाईँहरूकै शिक्षक।
हाम्रो शिक्षक। अनि उहाँ चाहिँ 1.5-2 वर्ष जति बसेर फेरि जानुभयो। पछिबाट दार्जिलिङको एकजना दावा छिरिङ लामा, एउटा रामप्रसाद ढकाल भन्ने शिक्षक हुनुहुन्थ्यो, उहाँहरूले पढाउनुहुन्थ्यो हामीलाई। र विशेष गरेर कोला क्षेत्रमा चाहिँ अलिकति प्रभाव चाहिँ एलपी जोशीबाट मलाई परेको। उहाँ आर्टिस्ट पनि हुनुहुन्थ्यो, गायक मात्र होइन आर्टिस्ट पनि हुनुहुन्थ्यो, आर्ट्स राम्रो गर्नुहुन्थ्यो, बोली मिठो, अनि सबै नानीहरूसँग हेलमेल गर्ने। त्यस बेला त्यो बाल संस्था, बालबालिकाहरूलाई जागरुक गराउने एउटा संस्था, यो विदेशी संस्था थियो एउटा चारपाते क्लब। र त्यो चारपाते क्लबको चाहिँ कल्याण बस्नेत अध्यक्ष थियो, म सचिव थिएँ। अब त्यसबाट पनि हामीले केही केही बालबालिकाहरू एउटा सचेतनामूलक अगाडि बढ्ने चाहिँ के अरे प्रयत्नहरू गऱ्यौँ। अब त्यसरी नै बित्यो। तर पछि चाहिँ के भइदियो भने बुबा चाहिँ यो बुबु सैनिकहरूलाई चाहिँ झोडा जमिन दिने भन्ने एउटा हङ्गाम मचियो र तराईतिर फस्नुभयो बुबा, जहाँ मैले अघि पनि भने बेलबाडी छ, त्यहाँनिर आइसकेपछि चाहिँ म चाहिँ अलिक अब जेठो पाएको भएकोले अब पढ्न पनि नपाउने, अब कामको लागि, अब भाइ बहिनीहरूलाई हेरचाहको लागि बुबा पनि अब यता मधेसतिर झोडातिर।
भाइ बहिनी चाहिँ कतिजना थियो?
भाइ तपाईँको दुई तिनजना थिए, बहिनीहरू दुई तिनजना, तिनजना, तर भाइ चाहिँ बस्यो, एक भाइ मात्रै रह्यो, बहिनीहरू चाहिँ 3 जना।
बहिनीहरू त्यसै छ।
बहिनीहरू अहिले ठुली चाहिँ बित्नुभयो। अनि बाल्यकाल चाहिँ त्यसरी अलिकति कठिन कठिनमै बित्यो मेरो।
भनेपछि सामान्यतया आर्मी फ्यामिली होइन भएको कारण
आर्थिकमा त अब त्यति साह्रो चाहिँ के अरे कमजोर अवस्था थिएन र कामहरू उनीहरूलाई हुर्काउनु, पढाउनु, छोराछोरी के अरे तपाईँको भाइ बहिनीहरूलाई हेरचाह गर्नु भएपछि त्यो जिम्मेवारी भयो।
जेठो पाएको भएपछि
तर
आर्थिक रूपले राम्रो भएर पनि होला तपाईँको चाहिँ बढी जस्तो अघि ल्याउनु भएको थियो नि भाषा साहित्यको काम, लेखनको काम, र त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँ त्यहाँ लाग्नुभएको देखिन्छ।
अनि तपाईँको कठिन परिस्थिति चाहिँ कसरी समस्याहरू पैदा भयो भने बडा गजबको घटनाहरू छ त्यहाँ।
भन्नुहोस् न।
22 सालमा मेरो बुवा तपाईँको त्यो अब एक्सिडेन्ट हुनुभयो, हात खुट्टाहरू तपाईँको चाहिँ के अरे भाँचियो तराईमा, त्यो झोडामा। अनि त्यस बेला उहाँलाई उपचारको लागि घोपा क्याम्पमा राखियो। 7 महिना जति त्यहाँ कुर्नु पर्यो। मैले भोगेको तपाईँको अप्ठ्यारो दिन चाहिँ। पछि पहाडमा लगियो। पहाडमा लगिसकेपछि झन्डै 1-1.5 वर्षमा चाहिँ उहाँ अलिअलि हिँड्न सक्ने हुनुभयो। अनि त्यस बेला यता तराईको जग्गा चाहिँ अरूले सबै चाहिँ तपाईँको हस्तक्षेप गरेर लगिसकेका थिए
ए त्यो अवस्थामा
त्यो अवस्थामा। अनि मैले त्यो चाहिँ 25 सालमा अब बुवा त एक प्रकारको चाहिँ के अरे अब सग्लो ढङ्गले हिन्डुल गर्न सक्नुहुन्न थियो, म आफै आएर सङ्घर्ष गरेँ 25 सालमा। सङ्घर्ष गरेर पछि त्यो आफ्नो जग्गा चाहिँ आफैले स्थापित गर्न सकियो भनौँ न। अब त्यो धेरै कुराहरू छन् त्यो अवस्थामा चाहिँ के अरे दुःख झेलेका कुराहरू
एक्सिडेन्ट चाहिँ के कारण भयो?
होइन। त्यो कस्तो भएछ भने त्यो प्रेमगिरी प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँसँग मेरो बुबाको सम्पर्क। अनि त्यो पञ्चायत भवन बनाउन कि के बनाउन खम्बाहरू निकालिदिनु पर्ने हुँदा त्यो खम्बाले धक्का दिएर खुट्टा नै फ्र्याक्चर भएछ। अनि त्यस्तो भयो र त्यो बेलाको चाहिँ के अरे तपाईँको पीडाहरू निकै चाहिँ तपाईँको चोटिलो थियो।
एकातिर तपाईँको जीवनमा होइन, जस्तै बुवा बित्नुभयो, बुवा बितेर पनि बुवा फेरि आत्माले, बुवाको आत्माले तर्साउँछ भनेर झन्डै जग्गा हडप्यो। एकातिर फेरि त्यसरी त्योभन्दा अगाडि चाहिँ एक्सिडेन्ट भएको न्यौँ बनाएर सबै
होइन, दुई पटक त्यस्तो भएको। त्यो त दुई पटक अघि मैले भन्न बिर्सेँ, त्यो त दुई पटक भएको त्यस्तो घटना। पहिलोचोटिको त म आफै आएर गरेँ, पछाडि पनि अब मैले नै सामना गर्नु पर्यो। र अब त्यो धेरै अप्ठ्यारा अप्ठ्यारा कुराहरू छन्, हाँसउठ्दा कुराहरू पनि छन् त्यहाँ। त्यो केही सालमा त फेरि तपाईँको त्यहाँ धान कोदो सबै फस्रेर अनिकालले चाहिँ तपाईँको चाहिँ यति नराम्रो आक्रान्त तुल्याएको थियो कि त्यो हाम्रो तेह्रथुमको चाहिँ के अरे वल्लो पल्लो पाटा
अनिकालको
पैसा छ अन्न किन्न नपाइने, अन्न किन्न नपाइने। त्यस बेला हामी चाहिँ त्यो अन्नको खोजीमा चाहिँ के अरे चैनपुरको मादीसम्म पनि पुग्यौँ।
अन्नको खोजी।
त्यहाँ एउटा घटना घटेको छ। त्यो एउटा बिबारे भन्नेमा मादीको तल एउटा बिबारे भन्ने ठाउँ छ, जहाँ अन्न हामीले भेटेको थियौँ त्यो घरको मान्छे चाहिँ तपाईँको त्यो बिबारेमा रहेछ। अनि त्यो फेरि त्यो घरवाला मान्छे चाहिँ माथि चाहिँ तपाईँको आकाशे भन्नेमा रहेछ। म आकाशे भन्नेमा लिन गएँ। बिबारे भन्ने जग्गामा एउटा बिर्खबहादुर दाईलाई हामीले पठायौँ।
अनि म त माथि गएर त्यो मान्छेलाई लिएर आइहालेँ। अनि मकै चाहिँ तपाईँको मागेर पिसेर पकाएर खानुपर्ने। अनि अब त्यो लाठे मान्छेहरू थियो, मकै छोडाएर पिसेर चाहिँ खाना बनाएर खायौँ। अनिकालले मान्छेलाई तपाईँको भोकले मान्छेलाई कस्तो आक्रान्त तुल्याउँदो रहेछ भन्ने त्यहाँ एउटा घटना। अनि साथीले म भात खाएको छुइनँ पनि भनेन छ, तलबाट पनि भोकै आयो साथी। अनि जब हामी माथि त्यो मान्छे लिएर आइपुगेपछि होइन भात छैन भनेर भनेको, होइन खाएन तल छैन त भनेको, त्यो पुर्लुक्कै लडेको, पुर्लुक्कै लडेको त्यो मान्छे, त्यो हाम्रो दाइपर
खाना छैन मात्रै
खाना छैन मात्रै भनेको त पुर्लुक्कै लडेको। अनि एकछिनमा होइन लु खाना छ हौ उठ हौ भन्दा हाँ गरेर उठ्यो। भनेपछि तपाईँको मान्छेलाई भोकले कति साह्रो तडपाउँदो रहेछ होइन। अनि खाना खायो गरेर त्यसरी आयौँ र चाहिँ तपाईँको
भनेपछि म अलिकति यो त्यो अनिकालको समयको कुरा चैनपुरमा चाहिँ थियो अनि के भएको रहेछ तपाईँहरूको गाउँठाउँतिर
थियो, उता थियो होइन, फस्रियो धान सबै फस्रियो, कोदो सबै फस्रियो, के भयो त्यस्तो भयो त्यो साल।
त्यो साल मात्रै त्यस्तो भएको छ?
त्यो साल मात्रै
कस्तो हुँदो रहेछ त्यो अनिकालको त्यो एक खालको भोकमारी लागिरहेको अवस्था? तपाईँले त भोग्नुभयो होला नि त, कस्तो हुँदो रहेछ सुनाउनुहोस् न।
भोगेँ नि, भोगेँ नि होइन तपाईँको।
हामीलाई त कसो नि अहिलेको जेनेरेसनको मान्छेहरूलाई चाहिँ त्यो अनुभव छैन, अब पछि आउँछ अरे भन्छ,
होइन तपाईँको त्यो पानी रुङ्न जाँदाखेरि तपाईँको त्यो एउटा कुलबहादुर बस्नेत भन्ने थियो कि, त्यसले तितेपाती चाहिँ चबाएर पानी निल्थ्यो। अनि मैले पनि खाएको त्यसरी त्यो भोक मेटिएको थियो त्यसले। अनि त्यस्तो त्यस्तो तपाईँको थुप्रै, अब त्यो कथा नगरौँ होइन।
लौरे सन्तानभित्र पनि भोकमारी पस्यो।
होइन त्यो त अब तपाईँको नभएर होइन, त्यो अब त्यो बेलाको समयले मान्छेलाई त्यस्तो खालको चाहिँ के अरे अवस्थामा पुर्यायो। पैसा छ, ल्यायौँ नि मकै, मकै एक एक ढाकर बोकेर
चैनपुरदेखि ल्याउनु भयो अनि कति दिनमा ल्याइपुऱ्याउनु भयो नि त्यो?
मादिबाट चाहिँ के अरे तपाईँको यता चाहिँ फाबेनको उसमा, त्यहाँबाट चाहिँ के अरे 2 दिन 3 दिन 3.5 दिनमा
3.5 दिनमा घरमा ल्याउनु, मकै ल्याउनु भयो।
मकै। अब त्यस बेलाको चाहिँ तपाईँको मकै नै राम्रो हुन्थ्यो नि त अन्न, त्यसलाई अब तत्कालै भुटेर खान पनि मिल्ने, पिसेर खान पनि मिल्ने।
त्यो बेला त्यो एरियामा त तपाईँहरूको एरिया तेह्रथुमतिर मात्रै त्यस्तो हो कि यो पूर्व
होइन होइन, तीर्थमको त्यो पाटो मात्रै, अरू ठाउँ त्यस्तो भएन।
जम्मै भएछ होइन,
के भयो त्यस्तो, त्यो जम्मै फस्रेर गयो, अचम्मै अचम्मै लाग्यो त। अब मेरै खेती एउटा टुनी बोटेमा 27 मुरी
धान फल्थ्यो
फल्थ्यो, 27 पाथी पनि भएन, जम्मै फस्रेर गयो त्यस्तो।
भनेपछि एक खालको त्यो भोक लागेको मान्छेलाई खाना छैन भन्दा पनि त्यो चाहिँ साह्रै मजा
त्यो शब्दले नै चाहिँ के अरे ऊ चाहिँ तपाईँको नर्भस भयो र छ भन्दा फेरि जुरुक्कै उठ्यो। भनेपछि त्यसबाट के बुझिन्छ भने मानिसको चाहिँ हौसला र प्रेरणा बोलीमा पनि कत्रो दम रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त होइन।
हो।
त्यसले मान्छेलाई आपत परेको बेला, दुःख र कष्टको बेला उसलाई चाहिँ के अरे तपाईँको प्रेरणादायक चाहिँ के अरे शब्द मात्रै बोल्यो भने पनि उसलाई चाहिँ के अरे ऊर्जा मिल्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट यो एक प्रकारको चाहिँ के अरे पाठ सिकेँ भनौँ न।
तपाईँ कति क्लाससम्म पढ्नुभयो
मैले त्यस बेला 5 क्लास पास गरेको थिएँ।
त्यो बेला चाहिँ?
पास गरेँ। अनि पछि तपाईँको जलजलामा हाम्रो एउटा गिरी सर हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो। म त्यत्रो अब माथिसम्म पढ्न सकिनँ।
आर्थिक अवस्था पनि ठिकै थियो, किन जानु भएन?
होइन, त्यो परिस्थिति त्यस्तो पर्थ्यो। परिस्थिति अब यता तराईको चाहिँ के अरे जमिनहरू अरूले हडप्ने, त्यतातिर चाहिँ के अरे तपाईँको केन्द्रित हुँदाखेरि मेरो पढाइ चाहिँ माथि उठ्न सकेन।
अब ठ्याक्कै तपाईँको बाल्य अवस्थादेखि त्यहाँसम्मको अवस्थाको संक्षेपमा भनौँ न, अझै त्यहाँभित्रका धेरै कुराहरू छन् है। अब कोही रमाइला पक्ष, कोही नरमाइला पक्षहरू थोर बहुत निस्के। त्यो बेलाको रमाइला पक्षहरू चाहिँ के के हुन् त? अघि एउटा ल्याउनु,
रमाइलो पक्ष त अब मैले जीवनमा रमाइलो पक्ष भनेको कहिले काहीँ चाहिँ त्यो साथीभाइहरूसँग हाट बजार गएर धान नाच्ने, त्यो मात्रै हो मेरो रमाइलो पक्ष।
त्यो बेला त फौदारी गर्ने चलन पनि थियो नि।
फौदारी गर्ने चलन थियो, तर मैले चाहिँ फौदारी चाहिँ गरिनँ। तर एकजना चाहिँ एउटा केटी आफूले केटा जस्तै ठानेर चाहिँ तपाईँको रबाब दिने, मान्छेहरूलाई चुटी पनि हाल्ने, त्यसलाई चाहिँ मैले एक लात्ती हिर्काएको छु त्यस बेला।
ए
मेरो दाइ ढेकी सारे कान्छा भन्ने थियो कि नक्कले कान्छा भन्थ्यो, त्यो अलिक रमाइलो गर्ने, त्यसलाई त यहाँकी हाल्यो कि, यहाँकी हालेर चाहिँ तपाईँको साह्रै रिस उठ्यो मेरो दाइलाई।
ए
त्यसरी देख्दाखेरि मैले कुदेर गएर लात्ती दिएको, 3-4 बल्डाङ लडेर गयो र तेरो खुट्टा चाहिँ पिडिक पिडिक भाँचियोस् भनेर सराप दियो कि। 63 सालमा मेरो खुट्टा भाँचिँदा त्यसको सराप
ए लागिहाल्यो त।
लाग्यो कि भन्ने महसुस भयो मलाई। यो बाइक लिर्काएर मेरो बायाँ खुट्टा त यहाँ प्र्याङ्गै भाँचिएको हो नि त 63 सालमा।
भाँचिँदै गर्दा नि याद आयो होला।
याद आयो नि, त्यसको सरापै लाग्यो होला भनेर। त्यसले गर्दाखेरि मान्छेलाई रिस नउठाउनु, कहिले कहिले उसले बोलेको कुराहरू चाहिँ तपाईँको त्यो राहु ग्रह बस्यो भने फङमुरा नि बस्यो भने त्यो चाहिँ के अरे लाग्छ अरे भन्छ नि त, त्यस्तो हो कि भन्ने मलाई त्यस्तो खालको चाहिँ समझ आयो भनौँ न।
त्यो बेलाको समयमा जुन महागुरु फाल्गुनन्द भन्नुहुन्थ्यो नि, उहाँको बारेमा सुन्नुहुन्थ्यो?
होइन, महागुरु बारेमा त मैले अलिक पछि मात्रै सुनेको,
त्यो बेला थाहा थिएन।
त्यो बेला थाहा थिएन। इमानसिंह चेम्जोङको बारेमा थाहा थियो,
ए
इमानसिंह चेम्जोङको बारेमा थाहा थियो। अब महागुरुको बारेमा थाहा भएको चाहिँ करिब करिब 36 साल पछाडि, 35-36 साल पछाडि मात्रै।
35-36। ए त्यो चाहिँ त्यतातिर त्यस्तो चर्चा नभएको कि तपाईँले त्यतातिर ध्यान नदिनु भएको?
होइन, चर्चै थिएन, चर्चै थिएन, चर्चै थिएन। तपाईँको हाम्रोमा ढाँडेतिर चाहिँ के अरे सत्याङहरू थियो होइन, र पनि त्यस्तो चर्चा थिएन। र महागुरुको विषयमा चाहिँ बढीभन्दा बढी तपाईँको चर्चा चाहिँ 36 सालदेखि भएको।
तपाईँले चाहिँ 36 सालदेखि थाहा पाउनुभयो।